बेमान, गालामा औँलाको चक्र र शङ्खको छाप बस्ने गरी गालामा हानेको छ, अझ राम्रो छ भने।
अङ्कल, त्यो झोला कोसेली ल्याएको थिएँ, निकाल्नु है, झोला बिग्रिएला।
ए हुन्छ, ए इन्द्रकमल, ए इन्द्रकमल। हुन्छ बाबु, म निकाल्छु। इन्द्रकमल, त्यो दिपक बाबुको झोला बाहिर लिए त।
काका, यो फ्री भिसा अनि फ्री टिकट हामीलाई कुन देश पठाउन लाग्यो काका, गुन्द्रुक साँधेर?
युगान्डा।
युगान्डा?
त्यो देशको नाम।
फ्री टिकट अनि फ्री भिसा हामीलाई कुन देश पठाउन लागेको काका, गुन्द्रुक साँधेर?
युगान्डा।
युगान्डा?
त्यो देशमा अन्डा धेरै पाउने भयो भएर देशको नामै युग अन्डा राखे अरे क्या। खै, छ, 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 त्यहाँ छ।
भन, अर्काको झोला नसोधिकन किन खोतल खातल गरेर?
हेत्तेरी, हामीलाई कोसेली ल्याइदिएछ अरे के? त्यो कोसेली ल्याइदिएछ, निकाल्नु भने रातो यो सामान। ए, यहाँ केरा रहेछ। स्याउ। हँ?
के भयो?
के भयो?
आमामामामा। यत्रो पैसा?
पैसा कहाँ? झोलामा?
1, 2, 7। ओ, 7 दिन।
छोरा भनेर यो पैसा राखिदिइहाल्नु, जस्तोको जस्तै।
ल, ल, राखिदिइहाल्छु नि। खोइ केरा हाले त। ल केटा हो, तँ एउटा खा, तँ एउटा खा। ल, खै।
अब तिमीहरूको पनि काम आउने भयो केटा हो।
के काकी? के काम?
टिलर अस्ति हालिदियो है। अब यो हातमा पनि एउटा बाला, आहा, गुली बाला, पानको पात, गुली बाला का।
होइन, के हो? उता एक जोडी, यता एक जोडी। देउतीको घर आएको कि डेटिङ स्पटमा बुढो?
बागमती, देउतीलाई गाई बेच्छ कि बेच्दैन सोध।
सोध्नै पर्दैन दाइ, नबेच्ने।
यसरी दिउँसो दिउँसो गाउँघरको चेलीबेटी बिग्रेको के हेर्नु? हिँड बागमती।
स्वयम्भू स्वाट्ट भित्र।
का, छर्के टिलर त कन्फर्म नै भयो। हातमा एउटा पनि बाला हालिदिन्छु। आहा, गुली बाला, हात पानको पात पनि।
यस्तो बुढो मान्छेको गर्लफ्रेन्ड बनिदिन्छु भनेर पैसा खाने त?
कसले भन्यो म गर्लफ्रेन्ड बन्नलाई पैसा खाएको भनेर? मलाई दिएको हो पैसा?
कहिले खाना खान दिने, कहिले दही खान दिने, कहिले यतै बस भन्ने, किन गरी भनेको त? यो काकासँग सल्काउन पो रहेछ त।
ओ देउती, के भयो? किन हल्ला गरे?
चुप लाग्नु तपाईँ। तिमी भान्जी खोइ? भान्जीलाई बोलाउ हुर्क।
बारीमा घाँस काट्न गएको छ।
त्यसलाई म कहाँ छोड्छु र? ओइ स्वयम्भू, आइज, आइज, आइज।
काका जानु।
यस्तो दाँत भाँचेको मान्छेलाई के लभ गर्नु परेको होला?
अनि तँ बेमान पनि कम त छेस्। देउती।
सुन्नुहोस्।
ए भगवानका लीला, किन मैले यो घाँसको डोको यहाँ राख्ने हो असटी? मैले मेरै बारीबाट काट्या घाँस हो। तँ जस्तो खाना खाल होइन नि, अन्त अन्त अब चोर्दै ल्याउने।
तँ घाँससँग नि, म यो घाँसको कुरा गर्न आएको होइन, बुझिस्?
अनि यो बाटै छेकेर के को कुरा गर्न आइस् त यहाँ? मामासित त तिमीहरू दुइटै झुट्टी खेलेर लाग्न हुने, अनि मेरो मामाकै उमेरको यो काकासँग लाग्न त भन्दाखेरि चाहिँ नहुने असटी। हेर, मैले अहिले भनिरहेको छु है, काकासँग जाने हो भनेदेखि त्यो असन्नेरै न्यु रोडमा उहाँको घर छ, पासै गरेर दिन्छु भनिएको छ है। पनि त बुढै हो नि, मेरो बुढो भएको मामासित दुईजना दिदीबहिनी नै झुट्टी खेलेर लाग्न चाहिँ हुने, अनि त्यही उमेरको यो काकासित लगाइदिउ नि त भनेर लगाउन खोज्दाखेरि चाहिँ नहुने असटी। हेर, बिलैमा विचार गर, मौका आउँछ पर्खिँदैन, बग्या खोलो फर्किँदैन असटी। यो काकासँग बिहे गर्यो भने त त्यो असन्नेरी न्यु रोडमा घर छ, त्यो पास गरेर दिन्छु भनिएको छ। ल भन असटी, काकासँग तँ बिहे गर्छस् कि तँ बिहे गर्छस्?
मै बिहे गर्छु, मै। तँलाई त अझ म बिहे गर्ने, म तेरो चाहिँ बिहे गरेर देखाइदिन्छु। तँलाई त अझ मैले चाहिने नचाहिने अर्काको पैसा खाएर होइन?
के गरेको? तिमी यता बस। बेमान, चुप। के गरेको? के गरेको? तिमीले त हाम्रो खानदानको नाकै भाँच्यो। हँ, तिमीलाई के नपुगेको छ र यो दाँत भाँचेको मान्छेको पैसा लिएको तिमीले?
उसले दियो, मैले लियो, तिमीलाई छन्टो छु।
ए, उसले दियो, मैले लियो, मैले खायो, अझ लाज लाग्दैन? तँलाई जानै मन भए यो बुढासँग तैँ जान, यसलाई किन फसाउनु खोज्छस्?
यो बुढासँग त।
आजबाट नि, बहिनीलाई भेटिस् भने नि तेरो यो कपालको जोगाड राखिदिनु म। पैसा यसो माग। आऊ।
भयो त अब थाहा हुन्छ, म जाउँ के भन्नु।
तेरि बेमान कहाँ अल्झिरहनु भएको? मिसन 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 ल।
ल तिमी कुरुक्क घर जाऊ, जाऊ, हामी जानु पर्यो, जा आफ्नो घर जाऊ। बेमान।
घर त आउँछ, के गर्छु मैले?
ल कि मिलाइदियो कि तिमी नै हिँड।
त्यस्तो नभन्नु न असटी, म चाहिँ जान्न है, अर्को मिलाइदिन्छु है।
सरकार चाहिँ यो गाउँमा किन क्यान्सल गरिदिनु भएको?
ए बेमानजी, अहिले पानीको धारा उषा नरिसाउनु न, 84मा जिताउनु भयो भने हरेक घरमा स्विमिङ पुल हुन्छ, बुझ्नु।
त्यही बाटो। अनि नेताज्यू चुनाव आएको छैन, गाउँ पस्नुभयो त?
चुनाव नआएर के गर्नु, श्रीमती माइत आएपछि लिन आएको।
ए अनि तपाईँले त चुनाव जितिसकेपछि एक घर एक धारा पातले गाउँमा हाल्छु भन्नुभएको थियो, त्यो कुरो कहाँ पुग्यो त?
अब यो धारामा अहिले नअल्झिनुहोस्। अब
बाबु कता होइसिन्छ?
म यता मन्दिरतिर घुम्दैछु।
निशा हजुरलाई खोजिरहेको छ अरे, एकचोटि फोन गरेर सँगै आउनुहोस् है।
ए होइन पर्दैन, मसँग गुन्द्रुके छ, म उसँग आउँछु।
सारेर
अनि त्यो स्वयम्वर
अबे कसरी थाहा पाउनु भयो तपाईँले?
मलाई सबै कुरा थाहा छ, सुँगेर पत्ता लगाउँछु। बहिनी
पहिले नै अङ्कललाई फलफुल छ झोलामा निकाल्नु भनेको थिएस् नि, त्यतिखेर नै बुढाले देखाउनु भएको थियो क्या।
त्यसो भए झोला कहाँ गयो त? त्यसो नभन्नु न, त्यसमा त मेरो 7 लाख रुपियाँ छ।
7 लाख थियो भन्ने कुरा पनि थाहा छ, तर झोलै छैन।
7 लाख थियो भन्ने कुरा तपाईँले कसरी थाहा भयो?
ओ खानाकाल, तेरो यत्रो बलड्याङ्ग्रा आँखाले यहाँ मान्छे यहाँ देखेन?
मेरो आँगन मेरो मर्जी।
बा एकदम राम्रो च्वाक तिमीलाई थाहा छँदैछ, छिमेकमै बस्छौ, को कस्तो को कता जान्छ कतिखेर आउँछ तिमीलाई थाहा छँदैछ। अब बाको नेचर पनि अर्का आफै भन्छन् कति कुरा, कति त म पट्याउँछु, कति त पट्याउँदा पनि पट्याउँदैन, तिम्रो पनि दाँत भाँचेर राम्रो छैन। इमान्दार भद्र भलाद्मी अनि खानदानी मान्छे भनेकै उही हो ल।
मलाई पनि त्यस्तो त्यस्तो लाग्यो।
सठी अब यो पाटले गाउँकै सबैभन्दा इमान्दार, टन्न जग्गा जमिन भएको, कसैसँग त्यस्तो हेलमेल नभएको, सबैले मन पराउने मान्छे, खानदानी मान्छे भनेकै उही हो ल।
मलाई पनि ठिक लाग्यो।
सबैभन्दा इमान्दार, कतै हेमचिम नभएको, खानदानी, टन्न सम्पत्ति भएको मान्छे भनेकै उही हो ल।
मलाई पनि ठिक लाग्यो।
तिमीलाई ठिक लाग्यो भयो? केटी हेर्नु न, खै केटी?
केटी केटी उही त हो सठी।
त्यो त बुढी भइगयो नि। ए यस्तो सुकेनासँग बिहा।
ए मलाई सुकेना भने लट्ठी कहाँ पऱ्यो? यताउति पनि छैन। मलाई त बुढो मान्छे तरुनी मान्छेलाई भेटाउने हो बेगना? हँ? त्यो बुढो बाँझो नभए म टाउको फुट्ने गरी हान्थेँ।
यो बोलबा सुन न अझ ठिक कान जसले नि फेर्छ यार मलाई त। पक काका तेरो।
काका बाहिरै बस्नु भएको छ त?
भित्र जाऊ भनेको बुहारी एकदम छुच्ची छे चोथाली छे भनेर जानै मानेन। अब तिमी त्यस्तो छुच्ची छ र हेर्दा त त्यस्तो लाग्दैन।
हेर्दा त तिमी पनि केटीको पछि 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 लाग्छ जस्तो लाग्दैन त।
के भयो बागमती?
ऊ तिम्रो काका र तिम्रो काकाको साथी आएर बाहिरै बसेको रहेछ।
ए काका र काकाको साथी आएर चाहिँ के?
चुप लाग सडेल, के हामी जुवाडेर जड्या हौ? देख्नु त बेमानजी, यो घरमा मेरो यति पनि इज्जत छैन।
छैन छैन, रौँ बराबर पनि यहाँ होइन, छोरो पनि त मुखाले रहेछ नि।
देख्यौ, गाउँभरि हामीलाई छुचो रे चोथाले रे।
ए होला त नि, अब काकाले मुख फर्काउँदा फर्काउँदा मुखाले भयो होला।
तरकारी के छ?
गुन्द्रुक।
बेमानजी, गुन्द्रुकको जन्म इज्जत नपाउनु, हेर्नुहोस् आउनुहोस्।
त्यस्तो लाग्दैन।
हेर्दा त तिमी पनि केटीको पछि पछि लाग्छ जस्तो लाग्दैन नि।
के भयो बागमती?
ऊ तिम्रो काका र काकाको साथी आएर बाहिरै बसेको रहेछन्।
काका र काकाको साथी आउनु भएको रहेछ, के ल्याउँ, टाँस ल्याउँ कि रक्सी?
चुप लाग सडेल, के हामी जडिया र जुवाडे हौ?
देख्नु बेमानजी, मेरो इज्जतै छैन।
देख्नु बेमानजी,
छैन छैन, अलिकति पनि छैन।
तपाईँले त बुहारी एक नम्बरको छुच्ची छे मुखाले छे भन्नुहुन्थ्यो, छोरो पनि मलाई त मुखाले नै लाग्यो नि।
ल काका किन बाहिर बस्नु भएको?
अब भित्र जाउनु भनेको बुहारी त एकदम चोटाले छ छुच्ची छ भनेर भित्र जानै मानेन। अब त्यस्तो त देख्दैन, हेर्दा त त्यस्तो त्यस्तै देख्दैन नि।
तिमी पनि त केटीको पछि पछि लाग्छौ भनेर हेर्दा त त्यस्तो देखिँदैन।
तैँले किन नबुझे कि कसैको मन पेटमा पस्न सकिन्न, मान्छे हेरेर थाहा हुन्न को कस्तो हुन्छ भनेर।
तँलाई थाहा हुँदैन होला, मलाई थाहा हुन्छ के।
त धेरै शङ्का गर्ने भएको छस्। शङ्काले लङ्का जलाउँछ, विचार गरिराख।
आऊ।
आज भोलि पर्सि गर्दा।
काका काकी,
शङ्का गर्नुको पनि हद हुन्छ रिठी।
शङ्काको कुनै सीमा हुँदैन, शङ्का शङ्का नै हुन्छ। तेरो आँखाको पट्टी नखुलेसम्म तैँले थाहा पाउँदिनस्। कति भन्नु तँलाई त्यो मान्छेको नियत राम्रो छैन भनेर।
तेरो लागि त्यसको नियत राम्रो छैन होला, मेरो लागि राम्रो छ। न केही भनेछ न केही गरेछ।
विष पनि खाने बित्तिकै लाग्दैन, बिस्तारो बिस्तारो लाग्छ। समय आएपछि थाहा पाउँछेस्।